नमस्ते, आज म टिमुर आलुको रेसिपी लिएर आएको छु। यो एकदमै झटपट बनाउन मिल्छ। हजुरहरूको घरमा सब्जी नहुँदाखेरि आलु मात्र छ भने हजुरहरूले यो पकाउन सक्नुहुन्छ र यसलाई हजुरले खाना खाजाहरूसँग खान सक्नुहुन्छ। एकदमै स्पाइसी आलु रेसिपी हो यो टिमुर हालेको। मैले टिमुर आलु बनाउनको लागि आलु लिएको छु। तेल फुराउनको लागि लसुन, हरियो खुर्सानी, रातो खुर्सानी र टिमुर आलुको मसला बनाउनको लागि टिमुर एक चम्चा, एक चम्चा जिरा अनि 3टा खुर्सानी लिएको छु। हजुरहरूले खुर्सानी जति पिरो मनपर्छ त्यतिको लिन सक्नुहुन्छ। अनि आलु मैले लाम्चो गरी काटेको छु 5-6 वटा। मैले प्यान बसालिसकेको छु। अब यसमा मैले यो मसलाहरू हाल्छु, जिरा, खुर्सानी, टिमुर। यसलाई भुट्छौँ। हेर्नुहोस्, मैले भुटिसकेको छु। अब यसलाई पिन्छौँ र हेर्नुहोस् हाम्रो कडाई तातिसकेको छ। अब यसमा हामीले हिङ हाल्छौँ अनि खुर्सानी, लसुन, रातो खुर्सानी, लसुन हालेर आलु पकाएको मिठो हुन्छ। अब हामीले यसमै आलु हाल्छौँ। अब यसमै हल्दी हाल्न पर्छ, टेस्टको लागि नुन। अब यसलाई मिक्स गर्छौँ। अब हामीले यसलाई छोपेर पकाउनु पर्छ अनि बिच बिचमा चलाइराख्नु पर्छ। हेर्नुहोस्, यो बिच बिचमा चलाइराख्नु पर्छ। हेर्नुहोस्, हाम्रो आलु पाकिसकेको छ। अब हामीले यसमा त्यो मसला अघि भुटेर पिनेको मसला अब हाल्छौँ। यसलाई पनि मिक्स गर्छौँ। यो पाकिसकेको छ हाम्रो टिमुर आलुको सब्जी। अब यसलाई हामीले सर्भ गर्छौँ। हेर्नुहोस्, मैले सर्भ गरिसकेको छु। हजुरहरूले यो टिमुरको सब्जी आफ्नो घरमा पनि बनाएर खानुहोला र यो भिडियो हेर्नुहुने सबैले लाइक र कमेन्ट गरिदिनु होला। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल बटनलाई अन गर्नुहोला ताकि आगामी दिनमा मैले यस्तै भिडियो लिएर आउँदाखेरि हजुरहरूलाई नोटिफिकेसन जाओस्। Thank you.